नमस्कार, सोनितपुर खबरको विकास बहसको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी खेलकुद विषयलाई लिएर तपाईँहरू समक्ष कुरा गर्दैछौँ। खेलकुदको विषयसँग सम्बन्धित रहेर आजको विकास बहसमा हामीसँग कुरा गर्न यति बेला हुनुहुन्छ काठमाडौं जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भाइकृष्ण बलामी। भाइकृष्ण सर, सोनितपुर खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेषतः सङ्घीयतामा देश गइसकेपछि राष्ट्रिय खेलकुद परिषदले गर्दै आएका कामहरूलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार प्रदेश जिल्ला हुँदै यसरी विभाजन गरिएको अथवा विकेन्द्रीकरण गरिएको अवस्था छ। त्यसमा तपाईँ काठमाडौं जिल्ला खेलकुद विकास समितिको अध्यक्षको रूपमा काम गर्दै आउँदाखेरि खासमा यो काठमाडौं जिल्ला खेलकुद विकास समितिले के के काम गर्छ, यसको दायरा कति हो अथवा यसको अधिकार क्षेत्र कति हो, त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
ठिक छ, धन्यवाद। सर्वप्रथम त म सोनितपुर खबरलाई धन्यवाद दिन चाहन्छु। अलिकति ढिलै भए पनि कमसेकम काठमाडौँको समग्र खेलकुदको क्षेत्र के हो, यसले के के काम गर्छ भन्ने सवालको कुरालाई लिएर आज मलाई तपाईँले बोलाइदिनु भएको छ। त्यसको लागि समग्र टिमलाई र सोनितपुर खबरलाई म फेरि धन्यवाद दिन चाहन्छु। वास्तवमा यो अत्यन्तै एउटा ब्रोड एउटा सेक्टर, एउटा क्षेत्र भएको एउटा खेलकुद समिति काठमाडौँ। स्वाभाविक रूपमा हामी एउटा चाहिँ सङ्घीय राजधानीमा पनि छौँ। मलाई लाग्छ यहाँ हामीले गरेका एउटा सानो कुरा पनि देशव्यापी रूपमा त्यो तरङ्गित हुनसक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ काठमाडौँ जिल्लामा जब म चाहिँ 2081 साल असार 22 गते जब प्रदेश खेलकुद परिषदले मलाई नियुक्ति दिनुभयो, त्यो बेलादेखि मैले यो काम गर्दै आइरहेको छु। अब स्वाभाविक रूपमा मेरो कार्यक्षेत्रको हकमा भन्नुपर्दा चाहिँ मैले काठमाडौँका 10 वटा नगरपालिका र चाहिँ काठमाडौँका जति वडाहरू छन्, 135वटा वडाहरू छन् र महानगर सहितको त्यो जुन कार्यक्षेत्र छ मेरो, त्यो अनुसारको हिसाबमा मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु अहिले।
वास्तवमा त्यो कस्तो हुँदो रहेछ, तपाईँ त्यो समितिमै रहेर काम गर्दा, त्यसको पनि अध्यक्ष भएर काम गर्दा, यहाँ खेलकुदमा त धेरै गुनासा आइरहेको छन्, खेलाडीहरूले सेल्फ गर्दा जति सङ्घर्ष गरेर आएको त्यसैले हो, राज्यले हेरेन यस्तो भन्ने खालका गुनासा प्रशस्त हामी सुनिरहेको हुन्छौँ। जिल्ला खेलकुद विकास समितिले कसरी खेलाडीहरूलाई प्रवर्धन गरिरहेको छ?
अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो, त्यसको लागि धन्यवाद। वास्तवमा त्यही हो, किनभने खेलाडी जस्तै यो हाम्रो त एउटा फेरि मूल मन्त्र नै कस्तो हो भने राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, होइन, त्यो हिसाबमा नेपालका खेलाडीहरू लागिरहेका छन्। त्यो भनिरहँदा कमसेकम यसमा पनि केही त्यस्ता खालका चाहिँ कुराहरू पनि छन्, अप्ठ्यारा कुराहरू पनि छन्। जस्तै अब तपाईँको, किनभने जब हामी पहिले चाहिँ यो काठमाडौं जिल्ला खेलकुद विकास समिति खुर चाहिँ राखेप राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेर काम गरेको अवस्था र जब हामी यो संहिताको मोडलमा गयौँ त्यसपछिको कुरामा चाहिँ यो काठमाडौं जिल्ला खेलकुद विकास समिति सिधा चाहिँ तपाईँको बागमती प्रदेश खेलकुद परिषद मातहतमा गइसकेपछि हामीले अलिकति अब स्वाभाविक रूपमा एउटा ठुलो चाहिँ उसबाट सञ्चालित हुनु र एउटा चाहिँ सानो उसबाट सञ्चालित हुनुमा त फरक स्वाभाविक हुने नै भयो। मलाई लाग्छ त्यो बेलादेखि अब मलाई त लाग्छ मेरो सेक्टरको हिसाबमा मेरो कार्यालय भनेको सानो गौचरणमा छ। त्यहाँ चाहिँ मलाई लाग्छ हिजोको दिनमा एउटा सहजता के थियो रहेछ भने कमसेकम त्यहाँ धेरै भाडाहरू पनि उठ्ने, मलाई लाग्छ 18-20वटा सटर लाइन त्यो खालको परिस्थिति पनि रहेछ। तर म गइसकेपछि केही समय अगाडिदेखि त्यहाँ चाहिँ अलिकति विवाद भएर त्यो चाहिँ जुन आय स्रोत त्यो नभएको हुनाले कमसेकम अलिकति आर्थिक उसमा एउटा काम गर्ने सवालमा अलिकति चाहिँ नि ह्याम्पर भएकै छ। तर अब हामीले चाहिँ म आइसकेपछिको हिसाबमा भर्खर अब यो जुन प्रदेश खेलकुद परिषदले व्यवस्थापन गरेको बजेटको हिसाबमा मैले अब काम गरिरहेको छु।
यो यहाँले भनिरहँदाखेरि यो कस्तो समिति हो भनिदिनुहोस् त। तपाईँको आय स्रोत नै तपाईँहरूले आय आर्जन गरेर गर्ने जस्तो भन्दा पनि यो त प्रदेश खेलकुद परिषदले बजेट विनियोजन गर्छ होला, त्यही बजेटमा आधारित रहेर कार्यक्रम गर्ने होला नि त, होइन?
एकदम त्यो कुरा कस्तो रहेछ हजुरको भने जस्तै बजेट, जस्तै अघि नै मैले भने कमसेकम राष्ट्रिय खेलकुद परिषदले नै त्यो जिल्लाहरूलाई हेरेको अवस्थामा चाहिँ त्यो राम्रै हिसाबमा चाहिँ काम गरेको अवस्था। तर कमसेकम हामी एउटा संहिताको मोडलमा गइसकेपछि यो चाहिँ सिधै सिधै चाहिँ बागमती प्रदेश खेलकुद परिषदले हेर्ने भएको हुनाले मलाई लाग्छ अब तपाईँलाई थाहा, म एउटा कुरा जानकारी गराउन चाहन्छु, केही समय अगाडिसम्म हाम्रो यो खेलकुद विकास मन्त्रालय नै थिएन, यो त खेलकुद मन्त्रालय नै थिएन, होइन। अब तपाईँलाई भन्नुपर्छ मैले त्यो अवधारणाको हिसाबमा त्यो खेलकुद मन्त्रालय अन्तर्गतको हिसाबमा एउटा सामाजिक विकास मन्त्रालय भन्ने रहेछ, त्यो खेलकुद विकास मन्त्रालय अन्तर्गत मात्रै यो कामहरू भइरहने रहेछ। जब चाहिँ मलाई लाग्छ मलाई नियुक्ति दिनुहुने यही क्षेत्रको बागमती प्रदेशका सांसद आदरणीय चाहिँ रमा आले मगर जब युवा तथा खेलकुद मन्त्री हुनुभयो अनि उहाँले मलाई मनोनित गर्नुभयो। एउटा मैले अघि नै तपाईँलाई भने एउटा यो अपोइन्टमेन्ट एउटा पोलिटिकल अपोइन्टमेन्ट हो, राजनीतिक नियुक्ति हो। त्यो हिसाबमा चाहिँ निश्चित एउटा बजेट, निश्चित बजेट मात्रै हुँदो रहेछ।
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
त्यसमा पनि
यो राजनीतिक नियुक्ति हुँदै गर्दा जनगुनासो एउटा चाहिँ कस्तो पनि रहन्छ भने खेलकुद क्षेत्रमा विज्ञता भन्दा पनि राजनीतिक नियुक्ति भएपछि खेलकुदलाई अलि त्यति गहिरिएर हेर्न नसकेको भन्ने जुन खालको गुनासो छ त्यसलाई चिर्न तपाईँले के गर्दै हुनुहुन्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ, जब अब स्वाभाविक रूपमा मलाई लाग्छ कि खेलकुद विकास समिति अन्तर्गतको रहेर काम गरिरहँदा बागमती प्रदेश खेलकुद विकास परिषदले पनि त्यो सबै डकुमेन्टहरू नहेरिकन तपाईँले अहिले एउटा भर्खरै कुरा गर्नुभयो कि कमसेकम एउटा खेलसँग सम्बन्धित व्यक्तित्व नभएको हुनाले काम गर्नलाई सहिलो असजिलो भन्ने खालको कुरा पनि थियो। तर मलाई लाग्छ मेरो सबै म किनभने वास्तवमै भन्ने हो भने ओलम्पिक कमिटीको पनि म केन्द्रीय सदस्य जस्तै छु, किनभने स्की नेपाल एउटा स्की सङ्घ नेपाल भन्ने एउटा छ जो चाहिँ एउटा चाहिँ हिमाली भेगमा खेल्ने एउटा स्किटिङ अनुसार खेल्ने, त्यसको पनि म केन्द्रीय सदस्य छु।
यस अगाडि नै हुनुहुन्थ्यो त्यो।
यस अगाडि नै थिएँ। जब मैले सबै मेरो डकुमेन्टहरूको, किनभने त्यति सहज छैन होइन, जति चाहिँ मान्छेले सोचेको छ त्यो हिसाबमा चाहिँ सबै डकुमेन्टहरू पुर्याएर, जस्तै अब म विभिन्न खेलको माध्यमबाट म लागिरहेको एउटा व्यक्ति, त्यसमाथि म चाहिँ टेक्नो सङ्घ यो चन्द्रागिरीको पनि म चाहिँ तपाईँको सल्लाहकार, त्यसमाथि एउटा खेल छ तपाईँको बुढो कैदो होइन, त्यसको पनि म सल्लाहकार, तपाईँको रोलबल भन्ने छ, रोलबलको पनि म सल्लाहकार। त्यो यावत कुराहरूको यो डकुमेन्टेसनको एउटा समुचित रूपमा मैले राखेर निवेदन त्यो जुन माग्या हुन्छ त्यो माग्दाखेरि मैले प्रदान गर्नुपर्ने हुन्छ।
अब हामीले अलिकति बुझ्न खोजेको कुरा के भने भाइ कृष्णजी, जब हामी सङ्घीयताको मोडेलमा आइसकेपछि जिल्ला खेलकुद विकास समिति भनेर त्यो मोडेलमा आइसकेपछि खेलकुद क्षेत्रको विकास, हामी विकास बहस नै गर्दैछौँ, खेलकुद क्षेत्रको विकासमा पहिला भइरहेको भन्दा फरक चाहिँ के के आएको छ?
हजुर हजुर, बस बस ठिकै हो। मैले भर्खर हजुरलाई के भने कमसेकम म आएको भर्खर मलाई लाग्छ 5-6 महिनाको समय भइरहेछ। यो बिचमा मैले कमसेकम हिजोको जस्तै तरिकाले काम गर्दाखेरि त केही समस्या, केही त्यस्तो खालको उपलब्धि हुन नसक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि मैले मेरो प्रमुख हुनुहुन्छ मेरो मातहतमा चाहिँ मलाई लाग्छ काठमाडौँमा 80-90 जना तपाईँको कोच, करार, स्थायी लगायत कर्मचारीहरू छन्। उहाँहरूलाई मैले सिधै पहिल्यै मेरो चाहिँ एउटा उसमा चाहिँ कार्यक्रममै मैले के भनेको छु भने कमसेकम हिजोको दिनभन्दा अलिकति पृथक रूपमा जाउँ, किनभने एउटा मेरै आफ्नै चाहिँ एउटा विभागीय मन्त्रीले मलाई विश्वास गरेर यहाँ राख्नु भएको छ, कमसेकम अलिकति भए पनि यसले मैले पृथकता दिनुपर्छ, अलिक फरक दिनुपर्छ भन्ने त्यो मान्यतालाई मैले आत्मसात गरेर तपाईँको म आइसकेपछिको मलाई लाग्छ दर्जनौँ मैले काठमाडौँ जिल्लाको जुन यो खेल सङ्घहरू छन् सबै प्रायः जसो प्यारालाइज ऊ भइसकेको थियो, एक्सपायर भइसकेको थियो। जब म आइसकेपछि स्वाभाविक रूपमा साथीहरू आउँछन्, लौ नथेज्यू अब यो चाहिँ गर्नु पऱ्यो, खेलकुद गर्नु पऱ्यो, खेलसँग सम्बन्धित कुराहरू गतिविधि गर्नु पऱ्यो भन्ने कुरा आइसकेपछि त्यो विभिन्न एउटा चाहिँ उसले चाहिँ अल्झाउने रहेछ। मैले त्यो सबै प्रायः जसो त्यो जुन व्यवधानहरू मैले फुकाउने गरेको छु, किनभने अब हामी जतिको मान्छे पुगिसकेपछि स्वाभाविक रूपमा तपाईँले मलाई चिन्नुभएको छ, हाम्रो यो सोनितपुर टिमले पनि मलाई चिनेकै छ। भनिसकेपछि कमसेकम हामी जतिको मान्छे त्यहाँ गइसकेपछि केही न केही त गर्नुपर्छ भन्ने त्यो जुन मूलभूत सिद्धान्त, मूलभूत मान्यताले मलाई चाहिँ त्यो गाइडेड गरेकै छ। त्यसले गर्दाखेरि मैले यो म आइसकेपछि दर्जनौँ खेलकुद सङ्घहरू काठमाडौँका त्यो चाहिँ मैले धमाधम गरेको छु। तपाईँ मलाई लाग्छ सोनितपुरले मेरो कतिपय धेरै कुराहरू पनि चाहिँ मिडियामा राखेकै छ होइन। त्यसले पनि के देखाउँछ भने कमसेकम हिजोको दिनभन्दा अलिकति पृथक रूपमा गएर खेलसँग सम्बन्धित कुराहरूलाई अलिकति, किनभने मैले अघि नै भने यो काठमाडौँ हो, सङ्घीय राजधानीको एउटा चाहिँ केन्द्र, त्यसमा बसिरहँदाखेरि यसमा चाहिँ गर्नुपर्छ भन्ने मान्यताले मैले त्यो खालको चाहिँ सङ्घ दर्ता गर्ने, हरेक कुरामा पुग्ने होइन, यसको विकास कसरी हुन्छ होइन, त्यो लगायतको कुराहरू मैले आफ्नै हिसाबमा गरिरहेको छु।
सामान्यतया विकेन्द्रीकरणकै अवधारणामा यो आइसकेपछि ठ्याक्कै फिल्डमा चाहिँ कस्तो भएको छ खेलकुद? यो सङ्घ सङ्गठन अथवा यी संस्थाहरू मात्रै विकास भयो कि खेलाडीकै विकास चाहिँ कसरी भएको छ?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले वास्तवमा धेरै ठाउँमा जान्छु, म भ्याइ नभ्याइ पनि छु, किनभने मलाई लाग्छ भोलिदेखि नै फेरि 3-4वटा त अधिवेशनमा सम्मेलन होइन, अब तपाईँको चाहिँ नि साधारण सभा लगायतको पनि भइरहेको छ। किनभने हिजोको दिनमा जब अहिले भर्खरै तपाईँलाई म जानकारी गराउँ, बागमती प्रदेश खेलकुद परिषदमा नयाँ सदस्य सचिवजी आउनु भएको छ, दीपक लामा होइन, जो चाहिँ एउटा सदस्य सचिवको रूपमा आउनु भएको छ। उहाँ पनि एउटा युवा होइन, केही गरौँ भन्ने खालको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको समन्वय र सहकार्यमा काम गरिरहँदा कमसेकम हिजोको दिनमा मैले के भन्ने गरेको छु भने कार्यक्रममा पनि एउटा मूल नारा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, त्यति मात्र छ कि। तर कमसेकम एउटा खेलाडीलाई पनि होइन, एउटा जिउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गरेकै छु। जस्तै मलाई लाग्छ तपाईँलाई गरौँ, कमसेकम चाहिँ नि जब पलेसा गोवर्धनले चाहिँ पेरिस ओलम्पिकमा चाहिँ जब जुन काँस्य पदक ल्याउनु भयो, एउटा देशकै एउटा उच्च सम्मानका साथ होइन सबैले हेरे, त्यो हिसाबमा कमसेकम सुरुवात कहाँबाट भयो भने कमसेकम एउटा खेलाडीले पाउने एउटा सुविधामा पनि करकट्टी गर्ने खालको प्रावधान थियो। कमसेकम एउटा के ढिलाइ भए पनि सामान्य प्रधानमन्त्रीज्यूको एउटा पहलमा कमसेकम त्यो कर नकाट्ने भन्ने निर्णय मन्त्री परिषदमा गरिसकेपछि त्यो खालको भयो। अर्को हिसाबमा कमसेकम खेलाडीलाई मलाई लाग्छ दर्जनौँ खेलकुदको जुन कार्यक्रममा म गइरहेको छु, मलाई लाग्छ धमाधम अहिले राष्ट्रपति रनिङ सिल पनि भइरहेको छ। अस्ति पनि तपाईँ हाम्रो भेट भएकै थियो, हाम्रो चाहिँ चन्द्रागिरी नगरले नै एउटा चाहिँ राष्ट्रपति रनिङ सिल यहाँ नैकापमा गरेकै थियो। त्यो हिसाबमा चाहिँ मैले के भनेको छु भने कमसेकम सबै खेलाडीलाई धेरै तपाईँलाई हामीले दिइराख्नु परेन क्या, उहाँलाई एउटा सम्मान मात्र दिए पनि उहाँलाई एकदम मक्ख के, त्यो खालको चाहिँ एउटा सम्मान पाएपछि उहाँलाई त्यो खालको सन्तुष्टि त्यो खालको पनि हुँदो रहेछ। जस्तै चाहिँ म स्वयं तपाईँको हाम्रै अब चन्द्रागिरीकै तपाईँको हाम्रो चाहिँ अविरल घिमिरे जो एउटा चाहिँ नि किक बक्सिङमा चाहिँ जापानमा गएर होइन एउटा युवा त्यहाँ चाहिँ एउटा खेल खेलेर तपाईँको मुलुककै एउटा नाम चाहिँ उच्च राख्ने उहाँ सफल हुनुभयो। उहाँ आउँदाखेरि स्वयं म आफै पनि चाहिँ एयरपोर्टमा पुगेर उहाँलाई स्वागत गर्ने जुन एउटा मौका पाएँ, त्यो खालको होइन। अनि लगायत हाम्रो चाहिँ चन्द्रागिरीले पनि उहाँलाई एउटा ठुलो सम्मान दिनुभयो। त्यो खालको चाहिँ सम्मान दिँदै जाने एउटा चाहिँ त्यो खालको परिस्थिति सिर्जना गर्दै जाने भन्ने कुरा नै हो।
अब जस्तो अविरल घिमिरेकै सन्दर्भमा कुरा गर्दा जो हामीले उहाँसँग पनि वार्ता लिएका थियौँ, आफ्नै बलले आफ्नै परिश्रमले उहाँ त्यो स्थानमा पुग्नुभयो। हामी चाहिँ खेलाडी एउटा चर्चित भइसकेपछि बल्ल त्यसलाई चिन्ने होइन, अनि त्यो विद्यार्थी कालदेखि उसले गरेको सङ्घर्ष, साना खेलाडीहरूलाई चाहिँ प्रोत्साहन प्रवर्धन गर्नमा चाहिँ अलिक पछाडि परेका हौँ।
त्यसैको लागि पनि अब मलाई त्यो लागेकै छ, मलाई पनि त्यो एकदम स्वाभाविक रूपमा लागेको छ, किनभने लागिसकेपछि केही न केही गर्नुपर्छ भन्ने एउटा मान्यतामा ममा पनि छ। त्यसको सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा अस्ति भर्खरै चन्द्रागिरीमै एउटा हाम्रो क्रिकेट सङ्घ छ, चन्द्रागिरी क्रिकेट सङ्घ होइन, क्यान, जसले चाहिँ कमसेकम मेरो पनि त्यसमा अलिकति इन्सिडेसन रहेको छ। म आफै पनि गएर अस्ति भर्खरै त्रिभुवन पार्कभित्र चाहिँ त्यो बन्द प्रशिक्षण, क्रिकेटको बन्द प्रशिक्षण गरियो। त्यो मतलब के हो भने कमसेकम हामी यहीँ भइसकेपछि कमसेकम खेलमा पनि अलिकति त्यो खालको चाहिँ गर्नुपर्छ होइन, एउटा चाहिँ नि ऊ दिनुपर्छ, सम्मान दिनुपर्छ अथवा खेललाई हौसला दिनुपर्छ भन्ने मान्यताको साथ म त्यहाँ गएर त्यो खालको चाहिँ बन्द प्रशिक्षणको पनि मैले चाहिँ स्वयं मेरो साथमा म आफै गएर त्यो गरेँ। भनिसकेपछि उहाँहरूले कमसेकम चन्द्रागिरीमा तपाईँलाई थाहा छ अब विश्वको सबभन्दा अहिले चलेको भनेको पहिलोमा फुटबल होला, दोस्रोमा क्रिकेट हो, तेस्रोमा भलिबल हो होइन, चौथोमा तपाईँ कबड्डी लगायत खेलहरू छन्।
र नेपालकै सन्दर्भमा कुरा गर्दा क्रिकेटको भविष्य पनि राम्रो देखिन्छ।
हजुर एकदम
अनि खेलाडीहरूलाई खेल्न चाहिँ जस्तो अहिले नै तपाईँले यो त्रिभुवन पार्कभित्र गरियो भन्नुभयो, खेल मैदानहरूको प्रवर्धन, त्यसको निर्माणदेखि लिएर त्यसलाई सुविधा सम्पन्न बनाउनेतर्फ खेलकुद विकास समितिको कस्तो पहल हुन्छ अथवा तपाईँको कार्यक्षेत्र के हो? र चन्द्रागिरीमै मैले देखेको छु मदन भण्डारी क्रिकेट मैदान भनेर एउटा भर्खरै एउटा संरचनाको निर्माणको सुरुवात भइरहेछ, त्यसलाई अझ राम्रो बनाएर साँच्चै एउटा क्रिकेटकै ग्राउन्ड हो यो भन्ने जस्तो बनाउनलाई तपाईँहरूको तर्फबाट के पहल भइरहेछ?
हो। अब मोटामोटी त्यो कुरा राम्रै कुरा हो, किनभने हामीले अब त्यस्तो ठाउँमा होइन एउटा चाहिँ पार्कभित्र एउटा चाहिँ सीमित ठाउँमा चाहिँ त्यो खालको गर्ने एउटा खेलाडीहरू हामीले एउटा राम्रो ठाउँमा व्यवस्थापन गर्न सक्यौँ भने स्वाभाविक रूपमा अहिले नेपालमा राम्रो हिसाबमा अस्ति भर्खरै अब त्यत्रो चाहिँ एनपिएल भयो होइन, कमसेकम एउटा क्रिकेटप्रतिको जुन एउटा युवाहरूको चाहना, युवाहरूको चाहिँ एउटा त्यो खालको उत्साह उमङ्ग छँदैछ। मैले अस्ति भर्खरै पनि हाम्रो चाहिँ यही क्रिकेट सङ्घका चन्द्रागिरीको अध्यक्ष प्रजीवन भाइसँग पनि कुरा गरेँ। उहाँले केही न केही गर्नुपर्छ दाइ भन्ने कुरा गर्नुभयो। मैले कमसेकम के गर्नुपर्छ भन्दाखेरि अब मोटामोटी भाइहरूलाई एउटा कुन सामानको पनि कमी छ। अब वास्तवमै भन्ने बजेटको कुरा भन्दा मैले तपाईँलाई अघि नै अनुरोध गरेँ चाहिँ के गरेँ भने कमसेकम पहिलेको दिनमा राष्ट्रिय खेलकुद परिषद एउटा त्यो त बृहत भयो नि त, त्यसले नै एउटा हेर्ने भएको हुनाले मलाई लाग्छ त्यो बेला त तपाईँको विकास निर्माणदेखि सबै कामहरू पनि जिल्ला खेलकुद विकास समिति काठमाडौँ गर्ने रहेछ। तर म आइसकेपछिको मभन्दा पनि एक कदम एक ब्याच चाहिँ अगाडि होइन, केही मभन्दा अगाडिको अध्यक्षज्यूको आउँदाखेरि पनि कस्तो रहेछ भने जब खेलकुद परिषदले चाहिँ बागमती प्रदेशले चाहिँ निश्चित एउटा चाहिँ नि कार्य सञ्चालनको लागि मात्रै बजेट पठाउनु रहेछ होइन, खासै त्यस्तो खालको बजेट छैन। मलाई लाग्छ कहिले साथीहरू आउँछन्, लौ न अध्यक्षज्यू अब कमसेकम खेल भइरहेछ होइन, फुटबलका भलिबलका कुराहरू, ब्याडमिन्टनका कुराहरू, क्रिकेटका कुराहरू थुप्रो आउँछन्। किनभने मैले भने यो काठमाडौँ हो, सारा खेलाडी यहीँ छन् होइन, सारा खेलाडी यहीँ छन् होइन, देशभरिको खेलाडी यहाँ छन्। तपाईँलाई मलाई जानकारी गराउँ, अब मलाई लाग्छ चैत्रमा अन्यथा भएन भने चैत्र 23 गतेदेखि 30 गतेसम्म 10औं राष्ट्रिय खेलकुद हुँदैछ, सुर्खेतमा हुँदैछ, विराटनगरमा हुँदैछ, कर्णाली प्रदेशमा होइन। त्यो हिसाबमा चाहिँ त्यहाँ भइरहँदाखेरि कमसेकम अब खेलाडीहरू सारा अरू ठाउँमा त्यतिको खेलाडी छैन, तर काठमाडौँमा मलाई लाग्छ तपाईँलाई भनौँ यो मेरो औँला सुन्निएको थियो साइन गर्दा गर्दा के त्यति खेलाडीहरूको चाप छ काठमाडौँमा, किनभने विभिन्न जिल्लाबाट यहाँ आएर बसेका छन्। अब बिचरा उहाँहरू रामेछापको मान्छे यहाँ आएर बसिरहेछन्। अब उहाँलाई मैले त्यो सिफारिस, किनभने म त केही गर्नु गएको मान्छे हो नि, त्यस कारण उहाँलाई सहजता कसरी प्रदान गर्ने भन्ने मेरो मुख्य उद्देश्य त्यो अनुसार गर्दा
यहाँको कुरा सुनिरहँदाखेरि जस्तो केही नयाँ विकास गरौँ अथवा योजना केही ल्याउँ भन्ने सन्दर्भमा चाहिँ बजेटको अभाव जस्तो हुने र खालि सञ्चालनार्थ मात्रै, कार्यालय सञ्चालन मात्रै हुने त्यो खालको अवस्था हो।
अहिले चाहिँ मोटामोटी मैले अहिलेसम्म बुझ्दाखेरि, किनभने मैले भने अघि म धेरै भएको छैन, जम्मा 6 महिनाको पिरियडमा छु। त्यो समयमा मलाई लाग्छ फेरि खेलाडीहरू पनि ठुलो त्यो आशा छैन खेलाडीहरूलाई, कमसेकम उनीहरूलाई एउटा सामान्य ढङ्गले एउटा जुन प्रशासनिक हिसाबमा होइन, यो जुन त्यो डकुमेन्टेसनको कुरा उहाँहरूलाई त्यो गाह्रो हुँदो रहेछ कि। जस्तै मैले अस्ति भर्खरै धेरै ठुलो विवाद रहेछ हाम्रो काठमाडौँ जिल्लामा तपाईँको कबड्डी सङ्घको विवाद रहेछ। म गइहालेँ, मलाई साथीहरूले भन्न आए, आइसकेपछि के भएको भन्दाखेरि अध्यक्षज्यू 1-2 वर्षै भइसक्यो काठमाडौँमा यो कबड्डी सङ्घ चाहिँ प्यारालाइसिस भएको, अब यस्तो राम्रो खेल अब हामीले गर्नुपर्छ भन्नुभयो। मैले के गर्नु पऱ्यो भने तपाईँ आइदिनु पऱ्यो होइन, एउटा चाहिँ उसमा भेलामा आइदिनु पऱ्यो, तपाईँले बनाइदिनु पऱ्यो काठमाडौँ कबड्डी सङ्घ भन्नुभयो। मैले ओ के फरक भयो, म त्यसैको लागि त आएको छु भनेर म गएर तपाईँको भेलामा गएर म आफै उपस्थित भएर कबड्डी सङ्घ काठमाडौँ जिल्ला मैले गठन गरिदिएँ। त्यसको अहिले मजाले चलिरहेछ।
त्यो सक्रिय रूपमा चलिरहेछ अहिले।
जस्तै अस्ति पनि खेलकुद अब जस्तै तपाईँको एनकेएल भइरहेको छ, मलाई लाग्छ फाइनल पनि भएको छैन होला, दशरथ रङ्गशालाको कभर हलमै भइरहेछ एनकेएल होइन, नेपाल कबड्डी लिग। अस्ति एनपिएल भयो, अब यो एनकेएल भइरहेछ, एनकेएल नेपाल कबड्डी लिग त्यो भइरहेछ।
एनसिएल हजुर।
भनिसकेपछि कमसेकम अब हाम्रो उहाँहरूलाई धेरै विकास निर्माणको काम भन्दा पनि उनीहरूले गर्ने काममा अलिकति अवरोध नहोस् होइन, अलिक सहजता होस् भन्ने खालको खेलाडीहरूमा त्यो पाएको छु मैले। त्यही भएर मैले खेलाडीले भनेको छु तपाईँहरू त्यसमा कुनै अल्झिनै परेन, म गर्छु भनेर, किनभने अलिकति रिस्क पनि त लिनैपर्छ। अनि पछि लगत्तै फेरि अरू साथीहरू आए, अरू ज्यू तपाईँ जानुभयो यस्तो गरिदिनु भएको छ, कमसेकम यसमा विवाद छ भन्ने कुरा गर्नुभयो। मैले भने अब किनभने म त केही गर्नको लागि आएको काठमाडौँमा, त्यही भएर अब तपाईँहरू ढिला हुनुभयो, उहाँहरू मैले बनाइसकेँ, अब तपाईँहरू समन्वय र सहकार्यको साथ अगाडि बढ्नुहोस् भने त्यसपछि हुन्छ भनेर उहाँहरू जानुभयो। तर त्यसले चाहिँ एउटा आफ्नो हिसाबमा गति लिएकै छ, काम भइरहेकै छ।
र मैले कतिपय खेलाडीहरूसँग, युवा खेलाडी, विद्यार्थी खेलाडीहरूसँग बुझ्दै गर्दाखेरि उहाँहरूको गुनासो कस्तो सुनिन्छ भने जब जिल्लाले जिल्ला स्तरीय खेलाडीहरूको चयन गर्छ अथवा राष्ट्रले राष्ट्रिय खेलाडीको चयन गर्छ, त्यो सन्दर्भमा चाहिँ मसँग सिप हुँदाहुँदै पनि आफ्नो मान्छे राखियो अथवा पार्टीका मान्छे हेरियो, त्यो कारणले गर्दा म परिनँ भनेर कतिले गुनासो गरिरहेको सुन्छु म। त्यस्तै हुन्छ।
तर अब हिजोको दिनमा मलाई लाग्छ त्यो अलिअलि मलाई पनि त्यो फिलिङ्स चाहिँ छ। अब अबको दिनमा चाहिँ के हो भने मैले तपाईँलाई अघि नै भने कमसेकम अविरल घिमिरे यो राष्ट्रको खेलाडी हो, यो कुनै एमाले, कुनै काङ्ग्रेस, कुनै माओवादी, कुनै समाजवादीको होइन, म त्यो अर्थमा लिन्छु। मलाई खबर आयो अध्यक्षज्यू तपाईँ उहाँ हाम्रो भाइ आउँदैछ, तपाईँको टाइम भयो भने म इनकेस छ भने अन्तर्राष्ट्रिय एयरपोर्टमै एकचोटि रिसिभ गर्ने हो भने म तुरुन्तै गइहालेँ। गएर उहाँलाई भित्रै गएर मैले, तपाईँले फोटो पनि हेर्नुभयो होला मेरो, फर्स्टमै मैले भित्र गएर होइन, भित्रै गएर उहाँलाई रिसिभ गरेर ल्याएर अगाडि ल्याएपछि अनि मान्यज्यूहरू
यो उहाँ त एउटा एक हिसाबले ख्याति पाइसकेको ख्यातिप्राप्त खेलाडीलाई सबैले स्वागत सम्मान गर्ने कुरो रहिहाल्छ।
बस।
मैले जिज्ञासा राखेको चाहिँ जो भर्खरै आउन लागेका प्रतिभा छन् नि, ती प्रतिभालाई बायस नगरिकन तिनीहरूको क्षमता हेरेर छनौट गर्ने प्रक्रियामा के त्यो चाहिँ कस्तो भइरहेछ?
अब त्यो मामलामा चाहिँ मैले दुईवटा मेरो अनुभव भयो अहिले भर्खरै, किनभने एउटा भर्खरै राष्ट्रपति रनिङ सिल्क भइरहेको थियो, त्यसको लगत्तै अहिले मैले तपाईँलाई अघि नै भने कमसेकम 10औं राष्ट्रिय खेलकुद पनि हुन गइरहेको छ। त्यो मामलामा पनि तपाईँले भनेको कुरा त्यहाँ जोडिन्छ, किनभने कोही अब भर्खर चाहिँ स्कुलबाट खेलेर आएको हुन्छ होइन, उसलाई क्राइटेरिया त्यही अनुसारको राखिदिएको हुन्छ, क्राइटेरिया जस्तै एउटा चाहिँ राष्ट्रपति रनिङ सिल्क खेलेको हुनुपर्छ होइन लगायतको होइन, एउटा चाहिँ अब जिल्ला स्तरीय खेलेको हुनुपर्छ भन्ने लगायतको। जब त्यसलाई एउटा चान्स दिएन भने त स्वाभाविक रूपमा उसमा भएको जुन एउटा ट्यालेन्ट त मर्ने भयो नि। त्यही भएर मेरो एउटा उद्देश्य के छ भने कमसेकम पठाइदिने हो। जस्तै एउटा मलाई सजिलो चाहिँ के छ भने कमसेकम हिजोको दिनमा छनौट कार्यक्रम, यो जुन छनौट चाहिँ जिल्लालाई दिने रहेछ, तर अहिले चाहिँ कस्तो भयो भने तपाईँलाई अघि मैले भने बजेटको अभावले गर्दाखेरि तपाईँको छनौटै चाहिँ नि प्रदेश खेलकुद परिषदले गर्ने भइयो। त्यसले गर्दाखेरि मैले एउटा मलाई सहजता के भयो भने कमसेकम एउटा तलैबाट आएको, तपाईँले अघि भने जस्तै तलैबाट आएको खेलाडीलाई पनि मैले त्यो क्राइटेरिया एउटा मात्र टच भए पनि मैले पठाउने व्यवस्था गरेको छु। किनभने भोलि त ऊ एउटा चाहिँ हुन्छ नि त, उसमा उसले बल्ल देखाउँछ नि त, बस एकदम मैले सिफारिस गरेको छु।
त्यसमा तपाईँको सिफारिस रहन्छ। र अन्त्यमा भाइ कृष्णजी, यो तपाईँको कार्यकालको अवस्था कस्तो हुन्छ? कति वर्षको कार्यकाल हो अथवा राजनीतिक नियुक्ति भएर फेरि अर्को मन्त्री आएपछि अर्को हुने खालको अवस्था हो कि त्यो कस्तो छ? र तपाईँको कार्यकाल रहँदासम्म तपाईँका भावी योजना के छन्?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। के वास्तवमा अब यो चाहिँ कस्तो हुँदो रहेछ तपाईँको भने एकचोटि नियुक्ति भइसकेपछि 4 वर्षसम्म यसले मजाले काम गर्न पाउने भयो। किनभने यो हिजोको नजिरमा पनि त्यो खालको परिस्थिति छ। किनभने एउटा मन्त्रीले अब आफ्नो कार्यकालमा गरिसकेपछि 4 वर्ष ढुक्कले काम गर्न सक्ने वातावरण यसमा छ। अनि अर्को हिसाबमा अब म आइसकेपछि मलाई लाग्छ कि सारा देशका युवाहरू पलायन छन्, होइन, युवै छैन, युवाविहीन हुने अवस्थामा हामी पुगेका छौँ। कमसेकम अघि तपाईँले भनेकै कुरामा म जोड्दा कमसेकम एउटा अलिकति म खेलबाट पनि केही गर्छु भन्ने खालको जुन खालको युवाहरू हुन्छ तिनीहरूलाई पनि एउटा सानो ठाउँ दिएन भने त मलाई लाग्छ ऊ पनि फ्रस्ट्रेसन हुन्छ, होइन। त्यता मैले देखिरहेको छु कि मेरो कार्यालयमा पनि अब तपाईँलाई थाहा छ एउटा ब्युरोक्राट, नेपालको ब्युरोक्राट कस्तो छ भन्ने कुरा होइन थाहा छ, सबैलाई थाहा छ। तर त्यसलाई पनि मैले चाहिँ अलिकति उसमै राखेर होइन, किन यो हुँदैन, किनभने एउटा राम्रो खेलाडी अब मैले गर्नु खोजिरहेको छु, अब गर्न म पनि राख्छु भन्ने खालको परिस्थिति बनाउनु हुँदैन भनेर मैले आफू मेरा विभागीय कर्मचारीहरू हुन्छन् उहाँलाई त्यो गरेको छु। अर्को कुरा अब मैले कमसेकम म आइरहँदाखेरि भर्खर 6 महिना भयो, अब मैले एउटा योजनाकै हिसाबमा भन्नुपर्दा स्वाभाविक रूपमा युवाहरू जति पनि अब खेलमा लागिरहेका छन् उहाँलाई चाहिँ एउटा ससम्मान, उहाँलाई कहीँ कतै डिस्टर्बेन्स नगरिकन उहाँहरूलाई चाहिँ खुसी बनाउने खालको चाहिँ मैले सोच राखेको छु। त्यो मानेमा मैले कहीँ कतै कसैलाई चाहिँ दुःख दिने होइन, तपाईँको यो पुगेन त्यो पुगेन, यो गर त्यो गर पुगेन। जस्तै तपाईँलाई जानकारी गराउँ, यो 10औं राष्ट्रिय खेलकुदमा पनि जस्तै रायमेछापको खेलाडी मकहाँ आउँछन्, अध्यक्षज्यू म अब कहाँ गएर त्यहाँ खेल्ने, म यहीँ खेलिरहेको छु भन्नेलाई मैले सहज प्रदान के गरिरहेको छु भने ल तपाईँ कहाँ बस्नु भएको छ त्यहाँको एउटा वडाको सिफारिस होइन, अस्थायी रूपमै बसोबास गरेको एउटा केही मैले पनि टेक्ने एउटा आधार त चाहियो नि त। त्यो हिसाबमा मैले उहाँलाई भनेपछि उहाँले एउटा वडाको एउटा सिफारिस लिएर आउनुहुन्छ, मैले तुरुन्तै सिफारिस गरेर मैले पठाउनु गरेको छु। ल अर्को हिसाबमा मेरो कार्यकालमा मैले कमसेकम केही समयपछि युवा तथा यो चाहिँ खेलाडी खेल महोत्सव, युवा तथा खेल महोत्सव चाहिँ गर्ने मैले सोच बनाएको छु। किनभने एउटा वास्तवमै यो मलाई लाग्छ अस्ति भर्खर मैले एउटा चाहिँ समाचारमा सुनेको थिएँ, काभ्रे जिल्लाको एउटा जिल्ला समन्वय समितिले चाहिँ वर्ल्ड युथ फेस्टिभल गर्न लागिरहेछ होइन, चैतमा गर्न लागिरहनु भएको छ। त्यो एकदम राम्रो प्रशंसनीय कार्य हो, किनभने देशभरि मात्र होइन विदेशबाट पनि मलाई लाग्छ 40औं राष्ट्रको चाहिँ युवाहरूलाई ल्याउने भन्ने जुन त्यहाँको चाहिँ दीपक चाहिँ गौतम त्यहाँको चाहिँ जिल्ला समन्वय समितिको चाहिँ सभापति उहाँले त्यो इन्टरभ्यूमा भनिरहेको मैले पाएको छु। मैले पनि त्यो थिङ्क गरिरहेको छु कि कमसेकम भोलिको दिनमा काठमाडौँमा एउटा चाहिँ खेल महोत्सव, युवा तथा खेल महोत्सव गर्नु पायो भने कमसेकम यसले पनि अलिकति भए पनि युवाहरूलाई कमसेकम अब केही समय यहीँ बसेर पनि गर्न सक्ने अवस्था हुन्छ कि भन्ने खालको काठमाडौँमा, बिल्कुल काठमाडौँको हकमा भनिरहेको छु मैले। त्यो हिसाबमा गर्न सक्यौँ भने मलाई लाग्छ खेलाडीलाई पनि अलिकति उत्साह हुन्छ भन्ने लागेर मैले यो दुई चारवटा चाहिँ त्यही गरिरहेको छु।
हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई बोलाइदिनु भयो त्यसको लागि सम्पूर्ण सोनितपुर खबर र तपाईँ सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीलाई हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा विकास बहसका श्रृङ्खलाहरू सुनेर तपाईँलाई कस्तो लाग्छ प्रतिक्रियाहरू पठाउँदै गर्नुहोला। हस्, धन्यवाद।